कार्यक्रमको विस्तृत विवरण यहाँहरू समक्ष राखिसक्नु भएको छ। तीनवटा विषयवस्तुहरूलाई मुद्दा बनाएर, तीनवटा विषयवस्तुहरूलाई प्राथमिकरण गरेर हाम्रो विद्यार्थी, विशेषतः विद्यार्थी भाइ बहिनीहरूमा नैतिक चरित्रको विकास गर्ने, विपद व्यवस्थापनका सन्दर्भमा आफ्नो भूमिका निर्वाह गर्ने र लागु पदार्थ दुर्व्यसनीबाट मुक्त हुने तीनवटा मूलभूत उद्देश्यका साथ यो कार्यक्रम आयोजना गरिएको छ र साथसाथै विद्यार्थीहरूमा सृजनात्मक प्रतिभाको विकास गर्ने उद्देश्यका साथ कविता प्रतियोगिता पनि राखिएको छ। यसका लागि यो आयोजकप्रति म हार्दिक कृतज्ञता गर्न चाहन्छु। यहाँ प्रस्तुतिकरणमा विभिन्न समितिहरूको कुरा आयो। अझै पनि लाग्छ हाम्रो राजकुमार सर यहाँ जिल्लाको संयोजक हुनुहुन्छ, हामीसँग प्रत्यक्ष सरकार रहेर काम गरिरहनु भएको छ। उहाँले सबै पालिकामा पुगेर पालिका स्तरीय समिति गठन गर्न बाँकी भए अझै यो अघि आयो समय, तोकिएको समयभित्र गरिसक्नुहुनेछ। विद्यालयमा समूह गठन गर्ने बाँकी रहेको भए त्यहाँ पनि समिति गठन गरेर शिक्षक नायकलाई जिम्मेवार दिनुहुनेछ। मैले यो अनुरोध गरेँ उहाँसँग। हामी गत वर्ष पनि यही हलमा यसरी नै यस्तै सहभागिता थियो। विद्यार्थीहरूले ताली पड्काएर हल एकदम गुन्जायमान पार्नु भएको थियो। त्यो ताली पड्काइको सार्थकता कतिको कायम भयो त्यो महत्त्वपूर्ण कुरा हो। आउनुभयो, ताली पड्काउनु भयो, जानुभयो। हामीमा नैतिक आचरणको विकास गर्न त्यो अघिल्लो कार्यक्रमले आजसम्म आइपुग्दा कति परिवर्तन ल्यायो त्यो महत्त्वपूर्ण कुरा हो। यहाँ विपदका कुराहरू आए। विपद विभिन्न किसिमका भए, एउटा प्राकृतिक हुन्छ र अर्को मानव सिर्जित हुन्छ। भूकम्प हामी रोक्न सक्दैनौँ, तर भूकम्पबाट बच्ने अथवा भूकम्पको क्षतिलाई न्यूनीकरण गर्ने खालका कामहरू हामी गर्न सक्छौँ। मानव हामीले नै निम्ताएका छौँ। बाढी, पहिरो, आगलागी यस्ता कुराहरू मानव निर्मित विपदहरू हुन्। यस्ता कुराहरूमा हामी कति सजग भएका छौँ, कति हामी संवेदनशील भएर लागेका छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसकारणले हाम्रा संरचनाहरू निर्माण गर्दा, हामीले हाम्रा कामहरू गर्दाखेरि विपदलाई ख्याल गरेर विपदबाट न्यूनीकरण हुने खालका हामीले क्रियाकलाप सञ्चालन गरे गरेनौँ, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। यसतर्फ हामीले ध्यान दिनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको विद्यालय उमेर समूह भनेको नैतिक चरित्र निर्माण गर्ने समय हो। 6 घन्टा विद्यालयमा रहनुहुन्छ, बाँकी समय घरमा हुनुहुन्छ। 20% समय विद्यालयमा हुनुहुन्छ बच्चाहरू, बाँकी 80% समय घरमा हुनुहुन्छ। हामीले सामाजिक शिक्षा पढ्यौँ, अब नैतिक विषय कुरा आयो, हामीसँग छैन विषय, नभए पनि नैतिक शिक्षा पढेर नीतिवान बन्ने भन्दा पनि आफ्नो व्यवहारले नीतिवान हुने भन्ने कुरा हो। सामाजिक विषय अध्ययन गरेको, सामाजिक विषय अध्यापन गरेको शिक्षकले विद्यार्थीले सामाजिक विषय सिकिरहँदा तपाईँका अगाडि तपाईँको अभिभावकहरू, अग्रज व्यक्तित्वहरू आउँदा तपाईँले नमस्कार गर्न जान्नु भएको छ कि छैन? नमस्कार गर्नुहुन्छ कि गर्नुहुन्न? यदि त्यो नै सामाजिक शिक्षाले सही काम गरेको रहेछ भने तपाईँसँग त्यो भावना विकास हुन्छ र अभिभावकहरू समक्ष, अग्रजहरू अगाडि तपाईँ नमस्कार फर्काउनुहुन्छ, सम्मान गर्नुहुन्छ। यदि त्यो गर्नु भएन भने हाम्रो शिक्षकले तपाईँलाई अहिलेसम्म सिकाएको ज्ञान खेर गयो। यसतर्फ हामी सचेत हुनुपर्छ। लागु औषधको कुराहरू आयो। लागु औषध 13-19 वर्षका बच्चाहरू, हाम्रा किशोरहरू, किशोर किशोरीहरू, बच्चा नभनौँ, किशोर किशोरीहरू लागु औषधमा लागिपरेको धेरै तथ्याङ्कहरू छन्। अघि सरले पनि तथ्याङ्क प्रस्तुत गर्नुभएको छ। त्यसमा पनि यो उमेर समूहका 20% बच्चाहरू अझ लागु औषधको दुर्व्यसनी हुनुभएको छ भन्ने तथ्याङ्क देखाउँछ। यो अत्यन्तै खराब र डरलाग्दो कुरा हो। हामी आफू पनि सजग रहने र हाम्रा दौतरी साथीहरूलाई यसतर्फ सचेत गराउने। तपाईँ एकजना बच्चा, तपाईँ एकजना विद्यार्थी घर एउटा परिवारबाट आउनुभएको छ यहाँ, तपाईँले सिकेको कुरा घर परिवारमा लानुभयो भने त्यो घर परिवारै साक्षर हुन्छ, शिक्षित हुन्छ, सजग हुन्छ। त्यो परिवार सजग हो भने समुदाय सजग हुन्छ, टोल सजग हुन्छ, गाउँ सजग हुन्छ, नगर सजग हुन्छ र देशै तपाईँहरू देश निर्माणको अभिभावना लिएर आउनुभएको बच्चाहरू देशै सचेत हुन्छ। यसतर्फ हामीले ध्यान दिनुपर्छ। हाम्रा शिक्षक नायकज्यूहरूले समिति गठन गर्दैमा सबै दायित्व पुरा हुँदैन। यसका लागि तपाईँहरूले हाम्रा आफ्नो विद्यालयमा विभिन्न यससँग सम्बन्धित लागु औषध दुर्व्यसनीसँग, विपद व्यवस्थापनसँग सम्बन्धित क्रियाकलापहरू, साप्ताहिक क्रियाकलापहरू सञ्चालन गरिरहनु पर्ने हुन्छ। जस्तै आज यहाँ कविता महोत्सव कार्यक्रम छ, त्यस्तै विद्यालयमा विभिन्न अन्य शैक्षिक अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ। आगलागी हुँदा, भूकम्प जाँदा, बाढी पहिरोहरूको विपद आउँदा हामीले कस्ता खालका पूर्व तयारी क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ, त्यस्ता बारेमा विद्यार्थीहरूलाई डेमो प्रदर्शन गरेर त्यहाँ भूमिका निर्वाह पनि गर्न सक्नुपर्छ। हामी हाम्रा विद्यालयका शिक्षक नायकज्यूहरूलाई अनुरोध गर्न चाहन्छौँ कि विद्यार्थीहरूलाई हरेक गतिविधिमा, साप्ताहिक गतिविधिमा अथवा दैनिक रूपमा कति सकिन्छ यस्ता क्रियाकलापहरूको बारे पूर्व तयारी र सचेतना कार्यक्रम सञ्चालन गरौँ। विद्यार्थीहरू अभिभावक सहित राखेर विद्यालयमा अभिभावकलाई पनि यो कुरा पुर्याउनु पर्यो। विद्यार्थीहरूले मात्रै सम्भव नहोला, अभिभावकलाई समेत बोलाएर विद्यालयका वार्षिक कार्यक्रमहरूमा उहाँहरूलाई पनि यस्ता खालका गतिविधिहरूमा सजग गराउने, सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने काममा हाम्रा शिक्षक नायकज्यूहरू, प्रधानाध्यापकज्यूहरू लाग्नुहुनेछ, जसबाट हामीले सोचेको खोजेको उद्देश्य पुरा गर्न सकिन्छ।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।